शिव र पार्वतीले बास गरेको ठाउँ पहाड हेर्न सक्नुहुन्छ, तपाईँको शिला हेर्न सक्नुहुन्छ,
गाईले दुध चढाएको हुनाले दुग्धेश्वर महादेव नाम रहेर नेपाल जिल्लामा अधिराजी पशुपति हो, दोस्रो पशुपति।
तपाईँले 64 शिवलिङ्ग हेर्न सक्नुहुन्छ। यहाँ
प्रत्यक्ष यो बनाएको, यो प्रत्यक्ष भगवान आयो, प्रत्यक्ष आफैले बनाएको बसेर कसैले यो छोएको होइन।
जे मागे त्यही पुग्छ।
जे माग्यो त्यो एकचोटि अनिवार्य।
जहाँ मन्दिर छ, जहाँ शक्ति छ, त्यहाँ भक्तजनहरूको घुइँचो हुन्छ।
अहिले भक्तहरू आएर जुनसुकै पनि कोहीले जागिर भएन भनेर माया जानुहुन्छ, जागिर भयो भनेर आउनुहुन्छ, कसैले बच्चा भएन भनेर बच्चा माया जानुहुन्छ, बच्चा बुम्नेहरू भयो भनेर बच्चा देखाउन लिएर आउनुहुन्छ। नपुग्ने कुरो केही पनि छैन, सबै पुगिरहेको छ।
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माथि, यहाँ चाहिँ तपाईँको शिव र पार्वतीले बास गरेको ठाउँ पहाड हेर्न सक्नुहुन्छ, तपाईँको शिला हेर्न सक्नुहुन्छ। साँच्चीकै यो शिला आहा ऐतिहासिक शिला छ। यहाँ हेर्नुहोस्, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ। यो साइडमा धुपबत्ती बल्ने ठाउँ पनि बन्दैछ। अहिले पनि तपाईँको निर्माण कार्य भइरहेको छ, अगाडि बढिरहेको छ। अब यहाँनिर शिला तपाईँले देख्न सक्नुहुन्छ, 64 शिवलिङ्ग यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। 64 शिवलिङ्गको दर्शन गर्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यहाँ तपाईँले 64 शिवलिङ्ग हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको 64 शिवलिङ्ग छ। यहाँ तपाईँको केदारनाथदेखि लिएर तपाईँको यहाँ विभिन्न अब सोमनाथ, केदारनाथ, सोमनाथ, यहाँ सबै शिलाहरू हुनुहुन्छ दर्शकबिन। सबै शिलाको चाहिँ हामीले दर्शन गर्न सक्छौँ। विशेष गरी अब जताततै हो क्या यहाँनिर शिलै जताततै, जुन शिलामा हेरे पनि भगवान्, जुन शिलामा पनि भगवान्ले बास गर्नुभएको छ। ल हेर्नुहोस् यहाँनिर। अब यहाँनिर तपाईँको भक्तजनहरू बस्ने ठाउँ पनि छ, यहाँनिर तपाईँको बत्ती बाल्ने ठाउँ पनि छ। माथि तपाईँको धुपबत्ती कहाँ बाल्ने भन्ने कुरा पनि तपाईँले माथि हेर्न सक्नुहुन्छ। ऊ यहाँ दुग्धेश्वर महादेवमा तपाईँको त्रिशूल देख्न सक्नुहुन्छ। अनि त्यसपछि त्यहाँनिर बुद्ध भगवान् देख्न सक्नुहुन्छ होइन। यहाँनिर तपाईँको त्यहाँनिर दुग्धेश्वर महादेव भनेर ठुलो तपाईँको अक्षरमा देख्न सक्नुहुन्छ। अनि यहाँनिर यस्तो आनन्दको ठाउँ छ नि यो। यहाँको विषयमा चाहिँ अलिकति हजुरले भनिदिनु पर्यो।
अब यहाँ विशेषमा के छ भने म पुजारी हो अहिले, के अरे सुदर्शन खतिवडा भन्ने म हो, पुजारी भइरहेको छ।
हजुर
त्यसपछि भगवान् यहाँ उत्पत्ति भएर यसरी बस्नुभयो। बस्नु भइसकेपछि अब भक्तहरूलाई थाहा दिनु पर्यो। अब कसरी थाहा दिने त अब भनेर भगवानले एउटा जुक्ति गरेर अनि भगवान्लाई थाहा दिन लागि, के अरे भक्तहरूलाई थाहा दिन लागि गाई कोठामा गाई आएको मौकामा अनि दुईवटा के अरे दुहुनु रहेछ, एउटा दुहुनु गाई चाहिँ भगवान्ले अपहरण गरिदिनु भएछ यहाँ दुधको लागि, दुध चढाउनु अब दुध चाहिने भगवान्लाई, त्यस कारण दुध यहाँ ल्याउनु भएछ।
हजुर।
अनि त्यहाँ गाई ल्याएर अनि आफूलाई दुध चढा तर यता उत्तर परेर उत्तर फर्केर भगवान्ले गाईले दुध चढाएर आएको। अनि त्यसलाई चढायो। अनि त्यसलाई गोठालाले गोठा गाई छैन, गोठाला गयो गाई छैन। अनि गोठाले नभेटेपछि रातभरि गोठालाले सुत्यो, दिनभरि खोज्यो, गाई भेटेन। राति सुतेको मौका भगवान्ले जोईको रूप धारण गरेर अनिखेर गोठालाले सपना दिनुभएछ। अनि त्यसपछि अनि के भन्नुभएछ भगवान्ले भनेदेखि तेरो गाई अपहरण गरेर मैले लगेको छु, मलाई दुध दिइरहेको छ तिम्रो गाईले, तिम्रो गाई फिर्ता हुन्छ, तँलाई मनोकामना चाहिँ पुरा हुन्छ, मेरो भोलिको भोलि उज्यालो भएपछि नुहाइ गर्नु, पूजा आजा पूजा सर्त बनाउनु, अनि पूजा आजा ल्याएर अर्को गाई दुध पनि दूध लिएर आउनु र मलाई चढाउनु मेरो पूजा आजा गर्नु भनेर भगवान् सपना त्यो दिनुभएछ। त्यो गोठालाले थाहा पाएपछि त्यसो गरेर नुहाइधुवाइ गरेर अनि सपनामा तेरो मनोकामना इच्छा पुरा होला भनेर त्यो भनेर दिनुभएछ। बाटो देखाइदिनु भएछ, लहराबाट झुलिरहने बाटो यो कुर्सुमा लहर भन्ने हो, बाटो त्यता अरू छैन, लहरा एकदमै जालिएको।
ए
अनि कुर्सुमा लहराले झुन्डेर ल्याएर आएर अनि आउँदाखेरि यहाँ भगवान्ले आफ्नो गाई उत्तर फर्केर यता उत्तर पर्छ, उत्तर फर्केर दुध चढाएर आएको। अनि पूजा गर्यो, पूजा गरेर अनि त्यसपछि त्यही लहरामा झुन्डेर ऊ गोठा गयो, गोठा गयो। उनको जानुभन्दा अगाडि भगवान्ले कसरी ल्याउनु भयो गाई, कसरी लैदिनु भयो, ऊभन्दा अगाडि गोठा गाई पुगिसकेको।
ए
यो पहिले यो कहिले पर्यो भन्नु होला भने मुसो धान्य पूर्णे दिनमा परेको। त्यो मुसो धान्य पूर्णिमा परे हुनाले अहिलेसम्म त्यो मेला अहिलेसम्म लागिरहेकै छ।
धान्य पूर्णिमाको दिनमा परेको। ए कहिले लाग्छ त्यो चाहिँ?
यो मुसो धान्य पूर्णिमा आउँदैछ पूर्णिमा।
यहाँ कहाँ कहाँदेखि आउनुहुन्छ भक्तजनहरू?
यो अहिले त यो भक्तहरू यो पहिला अहिले त अब यो 5-7 जिल्ला मात्रै आउनुहुन्थ्यो होइन, अहिले यो 77 जिल्ला भइसक्नु भएको छ।
हजुर हजुर
किनभनेदेखि 77 जिल्ला मान्छे काठमाडौँ हुनुहुन्छ, अनि काठमाडौँ बस भएदेखि रिजर्भ बसमा रिजर्भ आउनुहुन्छ।
हजुर।
यो धेरै टाढा कुरो पनि छैन, काठमाडौँबाट धेरै टाढा भए 2.5 घन्टा जस्तै बसको गाडीमै आइपुग्छ।
कुन दिन चाहिँ बढी भिडभाड हुन्छ यहाँ?
यो अहिले चाहिँ अहिलेको लागि चाहिँ शनिबार बढी भिड हुन्छ, त्यसपछि कम अहिले शनिबार हो, साउनमा नि बाह्रपछि भिड हुन्छ साउनमा।
हजुर।
अनि मुख्य चाहिँ मङ्सिरको धान्य पूर्णिमा ल यसमा हुन्छ।
ए मङ्सिरको धान्य पूर्णे भनेपछि कति कति पर्छ?
यो अब अहिले आउने 27, 28मा कहिले बस्छ मङ्सिरको, त्यसमा पर्छ।
ए
त्यस कारणले गर्दाखेरि यो के भइरहेको छ भक्तहरूलाई विश्वास भने उसलाई त्यो गोठालालाई पनि त्यसलाई इच्छा पूर्ण होला भने हुनाले अहिले भक्तहरू आएर जुनसुकै पनि कोहीले जागिर भएन भनेर माया जानुहुन्छ, जागिर भयो भनेर आउनुहुन्छ, कसैले बच्चा भएन भनेर बच्चा माया जानुहुन्छ, बच्चा मेरो भयो भनेर बच्चा देखाउन लिएर आउनुहुन्छ, कसैले मेरो गाई बिहाएन भनेर दाउनो लानुहुन्छ, दाउनो पनि बिहाएपछि दुध चढाउनुहुन्छ। नपुग्ने कुरो केही पनि छैन, सबै पुगिरहेको छ भक्तहरू, एउटा कुरो पुगिरहेको छ भक्तहरू। त्यति शक्तिशाली भगवान् यहाँको यसरी आएर बस्नु भएको छ। यो प्रत्यक्ष कुनै पीठ पर्दैन यहाँ, प्रत्यक्ष यो बनाएको, यो प्रत्यक्ष भगवान् आयो, यो प्रत्यक्ष आफैले बनाएर बसेको, कसैले यो छोएको होइन, यो बाटो मात्रै आफूले बनाएर अहिले उद्धार गर्ने भइरहेको छ, बन्दै पनि छ, बनाइरहेको पनि छ। त्यस कारणले गर्दाखेरि यहाँ प्रत्यक्ष भगवान् जुन एक चिज मागेर गएपछि अनिवार्य त्यो चिज पुगेकै हुन्छ।
जे मागे त्यही पुग्छ।
जे माग्यो त्यो एक चिज अनिवार्य एप्लिकेसन बनाएको छ भने भनेर राख्नु होला।
अहिले जस्तै तपाईँको जस्तै एक चिजमा मात्रै माग्नु पर्यो कि कति चिज माग्नुपर्छ माग्दाखेरि चाहिँ?
एक चिज आफूलाई कुन चिज आवश्यक छ त्यो एक चिज पनि माग्ने, त्यो एक चिज पुरा भएपछि फेरि आउने भगवान् थानमा, फेरि भगवान् दिनुहुन्छ, त्यसपछि भगवान् थानमा दर्शन गरेर पनि फेरि आउने, त्यस कारण पूजा गर्ने यो नियम चलिरहेकै छ।
ए
यो
विशेष गरी तपाईँको यो दुग्धेश्वर महादेव भनेर तपाईँको अलिकति परिचित छ होइन, कुन कुन भगवान हुनुहुन्छ यहाँ चाहिँ अहिले?
अहिले हाम्रो यहाँ दुग्धेश्वर महादेव प्रत्यक्ष दुग्धेश्वर महादेव यहाँ भइहाल्नुहुन्छ होइन।
हजुर हजुर।
यहाँ अरू भगवान्हरू वरिपरि यहाँ गणेश भगवान एकदम भइहाल्नुभयो, विष्णु भगवान् पनि यहीँ हुनुहुन्छ, साथै हुनुहुन्छ, पार्वती माता यहीँ साथै हुनुहुन्छ होइन।
गणेश भगवान त यसै नै भइहाल्नु भयो। हजुर।
अब यस्तो यस्तो भगवान्हरू सबै भगवान् साथ वरिपरि भइहाल्नुहुन्छ। र मुख्य चाहिँ दुध चढाएर दुग्धेश्वर महादेव, दुध गाईले दुध चढाएको हुनाले दुग्धेश्वर महादेव नाम रहेर दुग्धेश्वर महादेव अहिले प्रथा प्रख्यात। अहिले नभएको हाम्रो नुवाकोट के अरे हाम्रो नेपाल जिल्लामा अधिराजी पशुपतिको दोस्रो पशुपति।
यहाँ आउने तपाईँको यहाँ लोकेसन थाहा नपाउने भक्तजनहरूलाई कसरी चाहिँ लोकेसन दिएर तपाईँले यहाँसम्म निमन्त्रणा गर्नुहुन्छ?
अब यहाँ त फोटो खिचेर लिएर गएर मोबाइलमा प्रचार गरेर तपाईँको फोटो देखेर तपाईँको मोबाइलमा देखेर आएको भन्नु धेरै भक्तहरू भइरहेको छ।
हो, म आफै स्वयं तपाईँको भिडियो हेरेर चाहिँ अहिले इन्टरभ्यू लिउँ भनेर आएको छु होइन।
मुख्य कुरो यो बस बस त्यही भएर यस्तो यस्तो।
हो,
तर यो मोबाइलले अहिले मान्छे धेरैबाट त फोटो खिच्न दिने पनि छैन है, त्यो छुट्टै कुरो हो। कम भाला चाहिँ फोटो खिचेर लिएर गएपछि अनि युट्युबमा हालेपछि संसार देख्ने, अहिले अमेरिका जुनसुकै देख्ने भएपछि होइन, आएपछि इन्टरभ्यू दिएर ल तपाईँलाई देखेर आएको तपाईँको दुब्धेश्वरमा भनेर धौधौ धेरै आउनुहुन्छ अहिले।
जसले पनि देख्नु भयो। हो, ए
अहिले 17 जिल्लाले भ्याइसक्यो न, एक चिज यहाँ भगवान्ले आएर भगवान् आएपछि एक चिज नपुगेको पनि कुनै पनि छैन। ल अब नुवाकोट एउटा कुरो अहिले मैले म थाहा भएको र हाम्रो नुवाकोट मान्छे यो नुवाकोट जिल्ला पर्छ होइन, यो नुवाकोट जिल्ला हो।
ल,
नुवाकोटको मान्छे आएर यहाँ पूजा आजा गरेर गएपछि जागिर भएन अरे उसलाई, मलाई जागिर मिल्छ भनेर भगवान्सँग प्रार्थना गरेर गएको, उसले मसित मै भाला गएको पुग्यो मेरो जागिर भयो भनेर पछि फेरि आउनुभयो।
ए
अनि फेरि पछि एक चिज मागेर जानुभयो। त्यसपछि अनि पछि अब म तिम्रा साथीहरू दुईजना छौँ हामी, त्यसपछि अब साथीभाइलाई आउनुभयो के भयो, जुनसुकै कुरो एक चिज अनिवार्य पुगिहाल्छ। तपाईँ बच्चा लिएर गयो, बच्चा भएन भनेर आएर बच्चामा आएर जानुहुन्छ, बच्चा भयो भने बच्चा जाति हुनुहुन्छ होइन। अब कसैले भएन भनेर कसैले अब छोरी भएन भने छोरी मागेर जान्छ, छोरा भएन छोरी मागेर जान्छ, कसैले भएन अनिवार्य नभएको कुरो केही पनि छैन, जे पनि अनिवार्य अनिवार्य पुगिहाल्छ।
जे पनि पुग्छ मागेपछि हुन्छ। धेरै धेरै धन्यवाद हजुरसँग मैले धेरै समय लिइनँ किनभने यहाँ भक्तजनहरू लाइनमा बसिसक्नु भएको छ तपाईँको हातको टिका लाउनको लागि। त्यो भएको कारणले गर्दा अहिले चाहिँ तपाईँसँग म छुट्टिन्छु, भगवान्को केही फोटोहरू म लिनेछु। हस्, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
ल हेर्नुहोस्, भक्तजन कति आउनु भएको छ र कति भेटी चढाउनु भएको छ भन्ने चाहिँ यहाँले थाहा पाउँछ। कति जति चढाउनु भएको छ आज, कति जति आउनु भएछ, कति जति निस्क्यो
टोटल हामी गर्दैछौँ, अहिले भर्खर जोड्दैछौँ, हामी अहिले समेट्दैछौँ, कलेक्सन गर्दैछौँ।
मोटामोटी कति जति?
मोटामोटी यो साधारण यो शनिबार सोमबारभन्दा बाहेकका दिनहरूमा हाम्रो हुन्छ 25,000, 30,000, 40-50 हजारसम्म हुन्छ।
सुन्नुभयो नि, भक्तजनहरू यति धेरै आउनुहुन्छ नि।
डेली अपडेट चाहिँ यसरी हुन्छ।
हजुर, भक्तजनहरू यति धेरै आउनुहुन्छ नि यहाँ दर्शन गर्नको लागि।
यो
अब भेटीको कुरा सुनेर पनि थाहा पाइसक्नु भएको छ, त्यसैले तपाईँले नछुटाउनु होला, जसरी नै आउनु होला।
चाहिँ आजको हिजो हाम्रो यहाँ चाहिँ 27,330 रुपियाँ भएको छ। यो मन्दिरमा यति कलेक्सन भयो भन्ने हाम्रो हुन्छ। यहाँ यो नोटसहितको कलेक्सन हुन्छ। अहिले चाहिँ अस्ति लगभग अस्ति हाम्रो 26,945 भएको छ हाम्रो शनि।
ए 27,000, 26,000, 30,000 यस्तै यस्तै हुन्छ।
हजुर हजुर, अस्ति चाहिँ हाम्रो अस्ति हाम्रो सोमबार थियो होइन, सोमबार चाहिँ हाम्रो 1,71,900।
यो सोमबारको दिन।
हजुर, सोमबार चाहिँ 1,71,000। यो त यसपालि यो बृहस्पति अस्त भएको कारणले कम भएको, न त हाम्रो त पोहोरको यो दिनहरूमा त हाम्रो 3 लाखबाट उँभो लाग्नुपर्ने
3,32,000 भएको थियो।
होइन नि।
दर्शकबिन, अब मैले यहाँ जोड्न मन लाग्यो, यो तपाईँले यहाँ यो भारतको नोट तपाईँले यहाँ, मैले तपाईँलाई के जोड्न मन लाग्यो भने, यदि मानिसलाई विश्वास नभए, यदि मानिसलाई आस्था नभए यो मन्दिरमा आउनुहुन्थेन होला, यतिका धेरै भेटी चढाउनुहुन्थेन होला। उहाँहरूको काम सम्पन्न भएर उहाँहरू विश्वास लिएर यो मन्दिरमा आएर यसरी भेटी चढाउनुहुन्छ। मैले तपाईँलाई अघि भनेको थिएँ, माथि मन्दिरमा सन्तान नहुने व्यक्तिहरू, सन्तान प्राप्त नभएर बसिरहेका व्यक्तिहरू, एकदमै चिन्तामा बसिरहनु भएको व्यक्ति चाहिँ यो मन्दिरमा आएर सङ्कल्प, घरबाटै सङ्कल्प गर्नुहुन्छ। कतिले यो मन्दिरमा आएर सङ्कल्प गर्नुहुन्छ। सङ्कल्प गरेर गइसकेपछि, बच्चा भइसकेपछि, बच्चा पाइसकेपछि अनि बच्चा लिएर आएर यहाँ आएर विधिपूर्वक पूजापाठ गर्नुहुन्छ अनि यसरी भेटिहाल्नुहुन्छ। दर्शकवृन्द, जहाँ मन्दिर छ, जहाँ शक्ति छ, त्यहाँ भक्तजनहरूको घुइँचो हुन्छ र आएर आस्था बोकेर यसरी भगवान्को मन्दिरमा आएर 10 रुपियाँ 5 रुपियाँ जति आफ्नो मनको इच्छाले चढाउन सक्नुहुन्छ। तपाईँले चढाउँदै नचढाए पनि हुन्छ। हेर्नुहोस्, त्यसैले अब भारतदेखिको भारतको पैसा पनि चढिएको छ, 100 रुपियाँ भारतको पैसा, 100 रुपियाँ नै हो, 100 रुपियाँ भारतको पैसा पनि चढिएको छ। त्यसैले यो मन्दिर यति शक्तिशाली मन्दिर छ, मैले भनिराख्नु पर्दैन। यो प्रख्यात मन्दिर हो, शक्तिशाली मन्दिर हो। म नजन्मिँदैखेरिदेखि नै यो प्रख्यात मन्दिर हो। त्यसैले अहिले म आएर तपाईँको प्रचार गरेको होइन कि आजभन्दा केही समय अगाडि नै प्रचार भइसकेको मन्दिर हो। त्यसैले यो मन्दिर यति धेरै शक्तिशाली छ, तपाईँले आफैले बुझ्नुहोला, तपाईँले युट्युबमा गएर सर्च गर्नुहोला, खोज्नुहोला, यो मन्दिरमा आएर एकचोटि अवश्य दर्शन गर्नुहोला।